छोएछ र त हेलिकप्टरलाई पाखामै रोक्न लगाएर जीर्ण मात्र होइन, जोखिमपूर्ण पुलको अवस्था बुझ्नुभयो। पुरापुर आधा महिना बितेछ। पृथ्वी राजमार्गमा यो पुलको यात्रा एकतर्फी भएको, तर यो पुलप्रति न त सडक विभागले वास्ता गर्यो न त अन्य निकायले नै। चाडबाडको मुखमा यात्रुलाई गन्तव्यमा पुग्न हतारो। अब भन्नुहोस् दर्शकवृन्द, यो हतारोमा यो जीर्ण र जोखिमपूर्ण पुलमा कति भयो होला अप्ठ्यारो? के प्रधानमन्त्रीको यो नजर पुल बनाउनेतिर जाला?
प्रधानमन्त्री माधव कुमार नेपाल हिजो आज देश दौडाहामा हुनुहुन्छ। हेलिकप्टरमा सैर गरेरै भए पनि जनताको समस्या र विकास निर्माणको काम निरीक्षण गर्ने भूत सवार भएको छ कामचलाउ सरकारका प्रधानमन्त्री माधव कुमार नेपाललाई। यसको तात्तातो उदाहरण हो मुलुककै जेठो राजमार्ग पृथ्वी राजमार्गको मुगलिनमा पर्ने त्रिशुली पुलको निरीक्षण। पुरापुर आधा महिना भइसक्यो पुल भत्किएर जनताले शास्ति खेप्नु परेको पनि। झण्डै 30 वर्ष पुरानो पुल यति जीर्ण छ कि पुलमा एकतर्फी मात्र सवारी साधन चल्छन्, ठाउँ ठाउँमा प्वाल परेका छन्। पुलको यही हविगतले गर्दा घण्टौंसम्म जाम भइरहन्छ। पुलको यो दुर्दशाबारे पटक पटक संचार माध्यममा खबर प्रसारण भएपछि प्रधानमन्त्री नेपालको ध्यान यो पुलतर्फ गएको छ। जसै हेलिकप्टरबाट झर्नुभयो प्रधानमन्त्री नेपाल, त्यसपछि लगत्तै उहाँ पुलको निरीक्षण गरिहाल्नुभयो। सायद यो पुलको हविगत प्रधानमन्त्री नेपाललाई पनि चित्त बुझेनछ र उति बेलै सम्बन्धित निकायलाई पुल मर्मत गर्न ठाडो आदेश दिइहाल्नुभयो।
पनि अलिकता तपाईँको स्क्रैच आइरहेछ या पिच भत्किरहेको छ, प्वाल पर्न थालेको छ भने त्यसलाई तुरुन्तै मर्मत गरिहाल्नु। त्यसले के गर्छ भने पुलको स्मुथ रनिङलाई चाहिँ सहयोग गर्छ र त्यो लोड त्यो कम हुन्छ। नभए त्यो जुन ठाउँमा चाहिँ त्यो प्वाल परेको छ त्यहाँ त्यो टायर अझै घस्रिन्छ, घस्रिसकेपछि त्यसको लोड अझै ज्यादा पर्छ, त्यो तल पर्न थाल्छ। त्यसपछि त्यसले चाहिँ अरू ठाउँमा पनि जुन त्यसको आयु 10 वर्ष छ भने 5 वर्षमा त्यो समाप्त हुन्छ। कमसेकम यो अरू सबै ठाउँभन्दा पनि यस्तो यो जुन हेर्नुहोस् यो अवस्था यो तपाईँले चाहिँ गर्न कति लाग्ने भयो।
उता प्रधानमन्त्रीसँगै पुलको निरीक्षण गर्न मुगलिन पुग्नुभएका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल पनि तत्काल नै पुल मर्मत गरिहाल्ने बताउँदै हुनुहुन्थ्यो।
यो केही मेजर पुलहरू जो चाहिँ आजभन्दा 40-50 वर्ष पहिला बने, तिनीहरू अहिले तुरुन्तै रिपेयरमा जानुपर्ने देखिन्छ। त्यसमध्ये यो मुगलिनको एउटा केस देखियो, अरू पनि एक दुईवटा केसेसहरू छन्। त्यस हुनाले जति पनि रणनीतिक सडकमा पर्ने पुलहरू छन्, जसलाई हामीले एसआरएन सडकमा पर्ने भन्छौँ, ती पुलहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ राखेर अब तुरुन्तै मेन्टेनेन्स गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने र जहाँ भ्याउँदैन त्यो ट्राफिकको भोल्युम चाहिँ चेन्ज भएको छ, पहिलेको जसको लागि डिजाइन गरिएको हो त्योभन्दा आजभन्दा 40 वर्ष पहिला बनेका पुलहरू छन् हामीसँग, जस्तै मुगलिनको त्यही हो। त्यस कारण अब अल्टरनेट हामीले जो रुटहरू पनि अल्टरनेट पुल्सहरू पनि बनाउनु पर्ने स्थिति छ। त्यसलाई यसलाई हामीले बडो सिरियसली लिइराखेका छौँ।
प्रधानमन्त्री नेपालको यो कदमलाई सबै जनताले स्वागत गरेका छन् र धन्यवाद दिएका छन् उहाँलाई। तर प्रधानमन्त्रीको यो बोली चाँडै नै कार्यान्वयन हुन्छ त? अनि के देशका यस्ता आम समस्या पार लगाउन प्रधानमन्त्रीकै अर्जुन दृष्टि पुग्नु पर्ने हो त? यदि प्रधानमन्त्रीले निरीक्षण गरेपछि सबै समस्या एक झड्कामै पार लाग्ने भए त प्रधानमन्त्रीलाई सधैँभरि हेलिकप्टर चढाएर दूर दराजका गाउँ गाउँमा पुर्याए कस्तो हुन्थ्यो होला त? बेसै हुन्थ्यो नि, हैन र कि कसो त?